काँटा, चम्चा,
अनलिमिटेड।
अनलिमिटेड। ल, अनलिमिटेड। बा।
टमाटर।
ल, यो गाडी गई, चेसिस पुरा गएर यो गाडी नै अब नचलाउने भयो। यो पुरै गइसक्यो रहेछ यहाँ। हल्का अझै पहेँलो पहेँलो लाइनतिर आउनु ल। अनि बेला बेला चाहिँ यसो मिटर पनि हेर्नुपर्छ है, 40देखि माथि नजाने, 10, 35, 30। सुरु सुरुमा सिक्दाखेरि चाहिँ बिस्तारै बिस्तारै चलाउन सिक्नु पर्छ। एन्ड गुड मर्निङ गाइज, फेरि पनि हाम्रो भ्लगमा स्वागत छ। अनि के छ केटा हो, के छ केटी हो? सो आज चाहिँ म फिल्डमा एक्लै आएको छु यार, कुनै गाडीहरू आएको छैन होइन। आज आइतबार, मेरो 9 दिन भयो होइन कन्टिन्यू। हिजो शनिबार त खासमा केही भएन। अनि आज बिहान बिहानै मैले यता लिएर आइसकेँ। अनि हाम्रो यता भेना चाहिँ 3 दिन गाडी सिकिसक्नु भएको छ। अब एल ब्याग हान्दै हुनुहुन्छ। त्यसपछि मलाई उकालो जानुपर्ने छ। उकालोमा किनभने दुईजना भाइहरू छ, त्यो भाइहरूलाई उकालो सिकाउनु पर्ने छ। अनि अरू आज दिनभरि जे होस् मान्छेहरू यताउतिबाट भयो भने सिकाउन आउने हो, नत्र लगभग बिहानको चाहिँ अब सक्न सक्न लागेको छ। अहिले चाहिँ सकिँदैन, मतलब 9 बजीसम्म सकाइदिन्छु। अनि सो आज चाहिँ पार्टनर पनि आउने कुरो हुँदैछ। पार्टनर पनि एकदम बेलुकाको नाइट चढेर आउँछ काठमाडौँबाट। दामी गर्नु हुँदैछ। मैले सिकाएको मान्छे त दामी नगरेर कुरै हुँदैन क्या। सो आज कुनै ड्राइभिङको मान्छेहरू पनि आएको छैन, फिल्ड पनि खुल्ला खुल्ला छ। अब एकछिनमा आउँछ होला, किनभने आज आइतबार, त्यही भएर सुरु सुरुमा लेटै आउँछ। तर म छिटै आउँछु किनभने म फास्ट छु अरे के। अलिकति बाहिर ठिक छ। ओहो, धेरै घुमाइदिनु भयो। भर्खरै है उकालो सुकालो सिकायो है। अब फिल्ड जानुपर्ने हुन्छ फेरि। त्यहाँ गएर के सिकाउनु छ भने एकजना दाइ छ, एकजना भाइ छ, तिनीहरूलाई 8 छ, 8 अनि एल ब्याग। त्यसपछि कतिजना बाँकी रह्यो, दुई तिनजना छ। अनि दिउँसो हुनुहुन्छ एउटा दाइ रौताको, अनि त्यसपछि अरू कोही छैन। जस्ट यतिजना सिकाइसकेपछि खाना खाने टाइम हुन्छ। रौताको दाइ चाहिँ दिउँसो आउनुहुन्छ। त्यही हो कुरो। झन्डै लड्यो ल आन्टी यार त्यहाँ। अहिले यहाँ चढ्दाखेरि, ए चढ्दा भन्छु, त्यहाँ सिनेमा हल के लेखेको छौ, कोशी प्रदेशको स्तरीय तेस्रो औद्योगिक बृहत। ल्या यार, मोबाइलै झरो यार, मा कसम। बाङ्गो बाङ्गो। यताबाट गएर अफिस खोलिदिन्छु म पहिला। ल, यसको चेसिस फुटेर पुरा घडाङ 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 हुँदैछ। गाह्रो हुने भयो, मोबाइलै बाङ्गो टेढो भयो। उकालोबाट पनि होइन, अफिस सफिस खोलेर सबै कुरो खोलेर यता आइसक्यो फिल्डतिर। अब चाहिँ लगभग मलाई होइन दुईजनालाई सिकाउनु पर्नेछ गाडी होइन। गाडी सिकाइसकेपछि त्यसपछि घर जानुपर्नेछ। यसलाई मैले यस्तो गाली गर्नु परेछ नि हो, यति फोन गरेँ यसले। तँलाई कहाँ फोन कहाँ राखेको छस्? फोन खै साइलेन्ट? फोन एकपल्ट गरेपछि फोन के साइलेन्टमै राख्नको लागि किनेको हो? हँ? फोन साइलेन्टमा राख्न किनेको? साइलेन्टमै राख्न किनेको फोन?
हँ? मत लगाना।
यत्रो मान्छे यार, अघिदेखि फोन गर्छु, कहाँ पुगिस्? मैले के भन्न आँटेको थिएँ थाहा छ? बाइक लिएर आइज भन्न आँटेको थिएँ। फेरि कस्तो यो दिमाग नामको चिज छैन। भन्थ्यो एकछिनमा आइज। त के भन्नु? डर त लागेको छैन नि रोडमा?
यत्रो खुल्ला खुल्ला देखिरहेको।
खुल्ला त देखिरहेको छ, त्यही पनि अलिकति स्टियरिङ कन्ट्रोल।
स्टियरिङ कन्ट्रोल।
कन्ट्रोल त छ, अब कटाउँदाखेरि अलिकति यस्तो भइरहेको छ नि त। हल्का अझै पहेँलो पहेँलो लाइनतिर आउनु ल। अनि बेला बेला चाहिँ यसो मिटर पनि हेर्नुपर्छ है, 40देखि माथि नजाने, 10 35 30। सुरु सुरुमा सिक्दाखेरि चाहिँ बिस्तारै बिस्तारै चलाउन सिक्नुपर्छ क्या। रोड कस्तो घुम्ती हुन्छ, बाटो थाहा हुँदैन नि त हामीलाई, हल्का पहेँलो आउने यस्तो गाडीहरू ओभरटेक गर्छ के गर्छ विचार गर्नु पर्यो। अनि टक्कसँग हिँड्नु पर्यो आफू। अनि प्रायः जसो नयाँ नयाँ सिक्दामा अहिले देख्यौ यस्तरी कटाउँछ नि, हो त्यसरी नकटाउने, हल्का ब्रेक युज गर्ने, फेरि अब एक्सिलेटर युज गर्ने, यस्तो लाइन फलो गर्ने। अनि ठ्याक्कै यो लाइनको ठ्याक्क कसरी कुदिरहेको छ भनेर यता मिररमा पनि देखिन्छ। एल ब्याक हान्दाखेरि अस्ति सिक्यौँ नि, यसरी अब घुमाउ घुमाउ, यसरी तल झरेको पनि त थाहा पाइन्छ त भाइ अलिअलि। अब यो रोडमाथि छ भने त तल गएको थाहा पाउँछ त होइन। यता हो यता हो हल्का। कोही बेला त यतिमै आउँदा थरर हुन्छ हो, गाडी छेउबाट गयो यस्तो गरिहाल्यो। यस्तो चाहिँ गर्नु भएन, स्टेबल राख्नु पऱ्यो क्या, किनभने हामी आफ्नो लेनमा जाने हो, आफ्नै लेनमा जाने हो, अरूले जेसुकै गरोस् मतलब भएन। आफूले सिधा हेर्ने, केही कुरो आयो भने ब्रेक युज गर्ने, घुम्ती आयो भने ब्रेक युज गर्ने। हल्का हल्का चाहिँ पहेँलो लाइनतिर आऊ। ल घरबाट निक्लिसकेँ। अनि यो गाडीको चाहिँ खासमा यतापट्टिको साइडको यार किटिक किटिक आवाज आइरहेको छ नि होइन, यसको चेसिसको अगाडिको चेसिसको त्यो पत्ता बम्पर नजिकको पुरै भाँचिसकेको छ। अब त्यो बनाउनु पर्ने छ, त्यही भएर अब अलिकति बिस्तारै यो जर्किन सर्किन बचाउँदै हिँड्नुपर्छ यार। कस्तो के भयो यो बोलेरो, ए रोकिरहेको रहेछ। म त भन्छु अड्क्यो कि क्या हो, यस्तोमा नअड्किनु पर्ने। कति धेरै सामानहरू ल्याउँदो रहेछ बोलेरोमा पनि, पहाडदेखि झरे रहेछ। अब म अफिसतिर जाने हो, अफिसमा बस्ने हो। आज मान्छे भनेपछि एकैचोटि बेलुका छ एकजना दाइ, त्यसपछि कोही छैन सिकाउनु पर्ने। सो अब उतै भेट्नुपर्छ। उतै भन्नाले पनि एकदम गर्मी हुन्छ, म त एकछिन बस्छु, रेस्ट गर्ने हो। अब मान्छे भयो भने भर्ना सर्ना त्यही हो, डेली काम भनेको त्यस्तै हुन्छ मेरो, अरू त के हुनु। पहिला म यो स्कुल पढेको हो, श्री जनक प्रेमी आधारभूत विद्यालय, 8सम्म पढ्यो, त्यहाँदेखि चाहिँ हाई स्कुल पढेँ। अब पढ्न छोड्यो। अब यी यस्तो हो। औ पटक्क गर्छ यार बिस्तारै चढ्दा पनि। लास्ट गर्मी भइसक्यो मलाई त, अहिले नै पसिना पसिना आउन थालिसक्यो। अब भिडियो अफ गरेर सरासर गएर फ्यानमा बस्ने हो गाइज म। ल यो गाडीको चेसिस पुरा गएर यो गाडी नै अब नचलाउने भयो, यो पुरै गइसक्यो रहेछ यहाँ, त्यही भएर अब घरमा थन्क्यो यो चाहिँ, त्यो पनि होइन। अब त्यो गाडी भोलि बनाउनु पर्छ भन्नाले पनि अर्को गाडीमा मैले पेट्रोल सेट्रोल ल्याएर हालेको। अब घरमा छु, बाख्राहरूलाई घाँसहरू लगाइदिनु पर्ने हुन्छ सबलाई, अनि टक्क खान्छ। अब मेरो काम भनेको केही रहेन, मतलब आजलाई चाहिँ जे होस् यति हो। मम्मीहरू चाहिँ कहाँ जानुभयो मलाई पनि थाहा भएन, एकछिन सुत्दिएको केही थाहा पाएन। अब यो सबै घाँसपातहरू लगाएर त्यसपछि अब खासै केही काम हुँदैन। अब हेरौँ के हुन्छ एकछिनपछि। अनि तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ यसो कमेन्ट समेन्ट हान्नु होइन, यसो भिडियोमा भ्युजहरू बढाइदिन के के गर्नुपर्छ ट्रिकहरू दिनु होइन, त्यही हो गाइज। ल गयो ड्यु लिएर आउँदा त भेस्टै पो उल्टो लगाएको रहेछ। ल ल खन्या खन्या खाइदिउँ, चट्ट चट्ट ड्यु खाइदिउँ, छ्यास गर त।
मान्छेले खान्छ क्या, खान्छ ड्यु।
ड्यु खाँदा चाहिँ के हुन्छ, के खानेकुरो होइन। ठ्याक्कै 2 गिलास हुन्छ जस्तो लाग्यो है मलाई, होइन? 2 गिलास नै हुन्छ। ल मेरोमा फिज मात्र हो कि क्या हो? बराबर भयो, बराबर। चलो चेस।
चेस घोप्टेर उता गयो।
चेस। चम्चा यो के हो रे? के हो मोमो खान आएको होइन? के आएको ल? कति खाने हामी? लगभग धेरै दिनपछि आयो।
15वटा।
15वटा। ल अचार आइसक्यो, नुन पानी सब आइसक्यो। हाल्न मेरोमा पनि हाल। ल काँटा चम्चा
अनलिमिटेड।
अनलिमिटेड। ल अनलिमिटेड। बा
टमाटर अचार,
टमाटर म त नलिने, खुर्सानीहरू केही नलिने।
टमाटर हो।
टमाटर मलाई पनि हाल्दैन त टमाटर। टमाटरको अचार। बा तरिका हो रे यो लिने। पुरा होटलको सब सकाइदिन्छु। ल खान त एक पिस।
यो वाला चम्चा।
खाना बजारतिर गयो। अब हाम्रो भिडियो यति फर्किन्छ। सो तपाईँहरूलाई मन पर्यो भने सानो लाइक मिठो लाइक गरिदिनु होला। ल बाई बाई।